बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा जलवायु परिवर्तनले पुर्याइरहेका असरबारे नेपालका राष्ट्रपतिद्वारा अन्तर्राष्ट्रिय मञ्च मार्फत विश्व समुदायको ध्यान आकर्षण।
जलवायुको न्याय पनि सुनिश्चित हुनुपर्छ भन्ने उहाँको एउटा चाहिँ प्रमुख विषय थियो।
राष्ट्रपति पौडेलले उठाएको मुद्दाको अर्थ के?
अहिले राष्ट्रपतिले गरेका जस्तै सामाजिक न्यायसँग जोड्नु त्यो सान्दर्भिक नै हो।
बीबीसी विश्व सेवाका वातावरण पत्रकार नवीन सिंह खड्का र अन्तर्राष्ट्रिय प्रसंगमा रोका गरिएका रुसी सम्पत्तिको प्रयोगबारे G7 राष्ट्रहरूबीच सहमति। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। व्हाइट हाउसका एक वरिष्ठ अधिकारीले विश्वका धनी देशहरूको समूह G7का नेताहरूले रुसको रोक्का सम्पत्तिबाट आउने ब्याजको प्रयोग गरेर युक्रेनलाई 50 अर्ब डलर उपलब्ध गराउने योजनामा सहमति जनाउने बताएका छन्। नाम नखुलाइएका ती अधिकारीले उच्च तहमा राजनीतिक सहमति भएको बताएका हुन्। दक्षिण इटलीमा भएको उक्त सम्मेलनमा औपचारिक घोषणा भने छिट्टै हुने ठानिएको छ। मस्कोले त्यसरी रोक्का सम्पत्तिको ब्याज युक्रेनलाई सहायता गर्न प्रयोग गरे त्यसका परिणामहरू भयानक हुने चेतावनी दिएको छ। युरोपेली संघ ईयूको माथिल्लो अदालतले ईयूको आप्रवासन नीति पालना गर्न असक्षम भएको ठहर गर्दै हंगेरी विरुद्ध 20 करोड़ युरो जरिवाना सुनाएको छ। साथै उसले आफ्नो नीतिमा आवश्यक फेरबदल नगर्दासम्म दैनिक 10 लाख युरोका दरले अतिरिक्त जरिवाना तिर्नुपर्ने अदालतको ठहर छ। सन् 2020मा भिक्टर ओर्बान नेतृत्वको आप्रवासन विरोधी सरकारले शरणको खोजीमा रहेकाहरूलाई एक नियम मार्फत बेलग्रेड वा किएभमा रहेको आफ्नो दूतावासमा यात्रा अनुमतिका लागि आवेदन दिन बाध्य तुल्याएको थियो। युरोपेली न्यायालयले उति बेलै हंगेरीको उक्त अभ्यासले युरोपेली कानूनको उल्लंघन गरेको ठहर्याएको थियो। ओर्बानले जरिवानाको निर्णयलाई अपमानजनक र अस्वीकार्य भनेका छन्। बीबीसीका मध्य युरोप संवाददाता निक थोर्प भन्छन्,
The government argued that the case was unnecessary as the transit zones were closed 4 years ago.
Hungary सरकारले 4 वर्ष अगावै transit क्षेत्र बन्द गरिसकेकाले यो मुद्दा अनावश्यक भएको बताएको छ। अझै कडा प्रक्रियाले प्रतिस्थापन गर्ने गरी ट्रान्जिट क्षेत्र बन्द गरिएको थियो। त्यसयता शरण चाहनेहरूले पहिले बेलग्रेड स्थित हंगेरी दूतावासमा आवेदन दिएर यात्रा अनुमति माग्ने गरेका छन्। बीबीसीका मध्य युरोप संवाददाता निक थोर्पको भनाई। कुवेतको मंगाफ शहरमा बुधबार भएको भीषण आगलागीमा परी हराइरहेका भारतीय कामदारहरूका परिवारले आफूहरूले हताश मनोदशामा थप जानकारीको खोजी गरिरहेको बताएका छन्। बहुतल्ले आवासीय भवनमा भएको आगलागीमा कम्तीमा 49 जनाको मृत्यु भएको छ। मृतक मध्ये 40 भन्दा धेरै भारतीय नागरिक भएको र ती मध्ये पनि अधिकांश दक्षिणी राज्य केरलाका रहेको बताइएको छ। हराइरहेका मध्ये सज्जन जोर्ज नामका एकजना व्यक्तिका परिवारले घटना यता उनले फोन नउठाइरहेका कारण आफूहरू अत्यन्तै चिन्तित भएको बताएका छन्। हेजबुल्लाले लेबननबाट उत्तरी इजरायलमा एक नयाँ रकेट तथा ड्रोन हमला गरेको छ र ती हमलाहरू इजरायली सैन्य स्थल लक्षित भएको बताइएको छ। गत 24 घण्टामा हेजबुल्लाले गरेको यो दोस्रो ठूलो हमला हो। इजरायली हवाई हमलामा परी आफ्ना वरिष्ठ कमान्डर मारिएको प्रतिशोध स्वरूप इजरायलमाथि हमला सुरु गरेको उसले जनाएको छ। दक्षिण कोरियाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको उत्तर कोरिया भ्रमणको सम्भावनालाई आफूले नजिकबाट नियालिरहेको बताएको छ। पेन्टागनको एउटा पछिल्लो प्रतिवेदनमा भग्नावशेषहरूको विश्लेषणको हवाला दिँदै रुसले युक्रेनमा उत्तर कोरियाली क्षेप्यास्त्रको प्रयोग गरिरहेको बताइएको थियो। पुटिनले युद्धका निम्ति उत्तर कोरियाली हतियार र गोलाबारूद सक्दो सुनिश्चित गर्नेछन् भन्ने विश्लेषकहरूको अनुमान छ, जहाँ प्योङयाङलाई रुसी खाद्यान्न र ऊर्जाको अत्यन्तै ठूलो खाँचो छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनले नेपालमा पारिरहेका असर र तिनले निम्त्याउने जोखिमबारे एउटा अन्तर्राष्ट्रिय मञ्च मार्फत विश्व नेताहरूको ध्यान आकर्षण गराएका छन्। स्विजरल्यान्डको जिनिभामा बिहिबार एउटा उच्च स्तरीय कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले सामाजिक न्यायमा जलवायु परिवर्तनको प्रतिकूल असर पर्नेतर्फ सचेत समेत गराए।
सुनौ एक रिपोर्ट। 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्च स्तरीय कार्यक्रम तथा सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रलाई प्रमुख वक्ताका रूपमा सम्बोधन गरेका राष्ट्रपति पौडेलले कार्बन उत्सर्जनमा न्यून योगदान भए पनि नेपालले जलवायु परिवर्तनको नकारात्मक असरहरूको मार खेपिरहेको उल्लेख गरे। पछिल्ला वर्षमा सगरमाथा लगायतका हिमालमा हिउँ कम हुँदै गएको तथा पग्लिरहेका समस्याबारे पनि उनले अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराए। राष्ट्रपति पौडेललाई उद्धृत गर्दै हाल जिनिभामै रहेका उनका प्रेस सल्लाहकार किरण पोखरेलले भने,
जलवायु परिवर्तनले पानीको स्रोत सुक्ने, त्यसपछि चाहिँ कृषि नेपालको सबैभन्दा मुख्य आयको स्रोत, जनताहरूको निर्भरताको चाहिँ क्षेत्र भनेको कृषि हो। त्यही कृषिमा चाहिँ अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि कृषिको उत्पादनमा ह्रास आउने र लाखौं नेपाली जनतालाई चाहिँ जलवायु परिवर्तनको प्रभावको कारण चाहिँ गरिबीको दुष्चक्रमा धकेल्ने, विस्थापन गर्ने खालको जुन परिस्थिति निर्माण भइरहेको छ त्यो विषयलाई उहाँले फोकस गरेर उठाउनु भएको थियो। कुनै कारक होइन, तर त्यसको मार चाहिँ नेपाल जस्तो मुलुकहरू, विकासशील मुलुकहरू, हिमालय पर्वतीय मुलुकहरूले जुन खेप्नु परिरहेको छ त्यसमा चाहिँ अन्तर्राष्ट्रिय समुदायको, संसारभरको, दुनियाँको ध्यान आकृष्ट होस् भन्ने उहाँको मन्तव्यको सार थियो।
राष्ट्रपति पौडेलले जलवायु जोखिममा रहेका देशहरूलाई पर्याप्त कोष र क्षतिपूर्तिको व्यवस्था, आवश्यक प्रविधि उपलब्ध गराएर जलवायु न्याय सुनिश्चित गरिनुपर्नेमा जोड दिए। विश्व समुदाय खास गरेर ठूला उत्सर्जनकर्ताहरू उक्त जिम्मेवारीबाट विमुख हुन नहुने तर्क गर्दै राष्ट्रपतिले सामाजिक न्यायबारे राखेको धारणाबारे पुनः उनका प्रेस सल्लाहकार पोखरेल।
सामाजिक न्याय सुनिश्चित गर्नका लागि अहिले जलवायु परिवर्तन सामाजिक न्याय स्थापनामा जुन पारेको बाधा छ, जुन कारणले आज चाहिँ अत्यन्त तल्लो वर्गका, निम्न वर्गका जनताहरूलाई झन् असमानतातिर धकेल्ने, झन् गरिबीको दुष्चक्रमा धकेल्ने जुन काम गरेको छ, त्यो कुरोबाट मुक्त नगराउने हो भने अथवा त्यसरी सामाजिक न्याय स्थापना गर्ने हो भने चाहिँ जलवायुको न्याय पनि सुनिश्चित हुनुपर्छ भन्ने उहाँको एउटा चाहिँ प्रमुख विषय थियो।
राष्ट्रपति पौडेलले नेपालले श्रम, रोजगार र सामाजिक सुरक्षा क्षेत्रमा सामाजिक न्यायलाई परिवर्तनको केन्द्रबिन्दुमा राख्दै आएको उल्लेख गरे। यसै सन्दर्भमा हामीले बीबीसी विश्व सेवाका वातावरण पत्रकार नवीन सिंह खड्कालाई अन्तर्राष्ट्रिय मञ्चमा नेपालका राष्ट्रपतिले उठाएको मुद्दाको महत्वबारे सोधेका छौँ।
अब यस्तो छ हेर्नुहोस्, अब जलवायु परिवर्तनका असरहरू नेपालमा बढ्दै गएको भन्ने कुरा अब कसैबाट छिपेको छैन कि त्यो सन्दर्भमा नेपालका अधिकारीहरूले अन्तर्राष्ट्रिय मञ्चमा गएर त्यो कुरा उठाउनु र त्यसलाई अहिले राष्ट्रपतिले गरेका जस्तै सामाजिक न्यायसँग जोड्नु त्यो सान्दर्भिक नै हो। त्यसका लागि के के सहयोग जुटाउन सकिन्छ र जुन नेपालीहरूले अथवा नेपाली अधिकारीहरूले, नेताहरूले पनि बारम्बार भन्ने गरेका छन् नि त, यो नखाएको बिख लाग्या भनेर, त्यो सन्दर्भमा चाहिँ अब सहयोग एउटा चाहिँ टेक्निकल सपोर्ट सहयोग, त्यस्तो किसिमको सहयोग पनि खालि पैसाको मात्र नभएर अन्य किसिमका सहयोगहरू हुन्छ कि त्यो सबै जुटाउनका लागि चाहिँ र हामीलाई गाह्रो भइराखेको छ भन्ने हिसाबले जानकारी गराउनलाई चाहिँ पक्कै पनि यो महत्त्वपूर्ण नै हुन्छ।
र यसरी अन्तर्राष्ट्रिय मञ्चमा यो विषयलाई नेपालले उठाउँदा, नेपालका वरिष्ठ अधिकारीहरूले, उच्च पदस्थ नेताहरूले उठाउँदा संसारको वा अन्तर्राष्ट्रिय समुदायको ध्यान कतिको आकृष्ट गर्न सकेको पाउनुहुन्छ?
अब त्यसमा यस्तो छ हेर्नुहोस्, अब तपाईँले कहाँ गएर बोल्नु भएको छ त्यसमा पनि भर पर्छ कि। जस्तै अब यही सम्बन्धी बैठकहरू भइरहेको छ, जस्तै हामी कप भन्छौँ नि, जुन यो जलवायु परिवर्तनको बैठक भइरहन्छ नि हरेक वर्ष, अब त्यहाँ गएर कुरा गर्ने हो भने हेर्नुहोस् त्यहाँ अब प्रायः सबैलाई थाहा भएकै हुन्छ, यो कुराहरू उठिरहेकै हुन्छ, त्यस कारणले त्यति नौलो कुरा हुँदैन त्यहाँ। तर अब अन्य फोरमहरूमा जस्तै अब यो अहिले जुन सामाजिक न्यायमा लगेर जोडियो होइन, त्यहाँ चाहिँ सम्भवतः अलिकति ए यो यसरी पनि सामाजिक न्यायको मुद्दा चाहिँ यसरी पनि आउन थाल्यो है, यसमा पनि गएर जोडिँदा रहेछ है भनेर बुझ्नेहरू पनि हुन सक्छन्। त्यहाँ नयाँ यो चाहिँ नयाँ आयामबाट यसलाई देख्नेहरू पनि हुन सक्छन्। त्यस कारणले कहाँनिर गएर यो कुरा हो भन्ने। तर यति भन्दा भन्दै पनि एउटा चाहिँ के हो भनेदेखि आजको सत्य चाहिँ यस्ता यस्ता अन्तर्राष्ट्रिय बैठकहरूमा, मञ्चहरूमा चाहिँ यो नयाँ कुरा चाहिँ होइन। हेर्नुहोस् कि यो सबैलाई थाहा भएको, थाहा हुँदै गएको कुरा हो। तर त्यसो भन्दैमा फेरि अब बोल्न बन्द गर्ने भन्ने पनि होइन र सामाजिक न्यायमा लगेर जोड्दाखेरि चाहिँ पक्कै पनि अलिकति फरक आयाम चाहिँ यसमा देखिन्छ।
अब अन्त्यमा नेपालका शीर्ष नेताहरूले पटक पटक अन्तर्राष्ट्रिय मञ्चमा हाम्रा हिमालहरू काला हुँदै गए भनेर भन्ने गरेका छन्। यति भनेर मात्र समस्या बुझिन्छ अथवा खासमा हिमालको समस्या चाहिँ के हो?
यस्तो छ हेर्नुहोस्, अब यो हिमाल पग्लेर चाहिँ हामी कहाँ हाम्रा हिमतालहरू फुट्ने भए, हिमनदीहरू सुक्दै गए, त्यसपछि पछि गएर अब खानेपानी कहाँबाट पाउने हो, जलविद्युत कसरी चलाउने हो, सिँचाइ कसरी गर्ने हो भन्ने जुन मुद्दा थियो त्यो अब हेर्नुहोस् त्यो छ अहिले पनि त्यो समस्या, तर अब त्यति मात्र सीमित छैन के कुरो त्यो हो।
जुन हामीले संसारलाई भन्दै आएको थियौँ यतिका वर्षसम्म, संसारले पनि धेरैले सुनिसक्यो यो कुरा अघि, तर कुरो त्यतिमा मात्र सीमित भएन के यो जुन किसिमको पग्लाई भयो अथवा हिउँहरू हराए, त्यसले हाम्रा पर्वतहरूलाई, हाम्रा पहाडहरूलाई कति जोखिमपूर्ण बनाइराखेका छन्, मुद्दा त्यहाँनिर हो। त्यसका कारणले चाहिँ तपाईँको हिम पहिरो, बाढी, लेदो सहितको आउने तल र त्यसले गर्ने जुन किसिमको चाहिँ विपद जुन छ नि, त्यसले तपाईँको पूर्वाधारलाई बिगार्ने, सम्पूर्ण पहाड नै तल झरेर आउने कुरो त्यो हो। अब त्यस कारणले तपाईँले खालि अब हाम्रा हिम नदीहरू सुके, पानी नहुने भयो, जलविद्युत नहुने भयो भन्यो भने तपाईँले त्यो समस्यालाई धेरै तल राखेर कुरा गरे जस्तो हुन्छ कि। विज्ञानले के देखाइरहेछ भन्दाखेरि पहाड नै तल आउने, अब पहाड नै तल आउन आँटेपछि के हुन्छ भन्ने कुरा हामीले हालसालै जस्तै भारतको हिमाचल प्रदेशमा, उत्तराखण्डमा, अझै भएन भनेर अस्ति सिक्किममा जे देख्यौँ, यस्ता यस्ता उदाहरणहरू राखेर चाहिँ बोल्नुपर्ने स्थिति अब आइसकेको छ।
बीबीसी विश्व सेवाका वातावरण पत्रकार नवीन सिंह खड्का। एउटा विषय संक्षेपमा। पछिल्लो 10 महिनामा मात्रै 1225 जनाले नेपाली नागरिकता त्याग गरेको गृह मन्त्रालयले जनाएको छ। गत साउनमा सुरु भएको यो आर्थिक वर्षको 10 महिनामा देशभरिका जिल्ला प्रशासन कार्यालयहरूबाट नागरिकता त्याग गर्नेहरूको संख्या अघिल्लो वर्षको भन्दा 5 गुणाले बढी छ। अघिल्लो आर्थिक वर्ष नेपाली नागरिकता त्याग गर्ने 237 जना थिए। पछिल्लो समय अन्य देशहरूमा बसाई सराईका साथै वैदेशिक रोजगारी र अध्ययनका लागि गएर स्थायी बसोबास गर्ने नेपालीहरूको संख्या बढ्दै गएको छ। अध्यागमन कार्यालयका अनुसार सन् 2023मा झण्डै 71,000 नेपालीहरूले स्थायी बसोबासको अनुमति पत्र पीआर लिएर नेपालबाट विदेश गएका थिए। नेपालीहरू पीआर लिएर 109वटा देशमा पुगेका एउटा सरकारी आँकडाले देखाएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराई गैर आवासीय नेपाली नागरिकता वितरण सुरु भएपछि नेपाली नागरिकता त्याग गर्नेहरूको संख्या बढेको बताउँछन्। साथी अशोक दाहालले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट bbcnepali.com मा गएर तपाई पढ्न सक्नुहुन्छ। तपाई बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। साझा पखको अन्तिम विषय, एक उच्च अमेरिकी अधिकारीले G7 देशका नेताहरू रोका गरिएको रुसी सम्पत्तिको ब्याज प्रयोग गरी युक्रेनको प्रतिरक्षाका निम्ति सहयोग गर्न प्रयोग गर्ने योजनामा सहमतिमा पुगेको बताएका छन्। यसअघि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सम्मेलनमा उनकै शब्दमा महत्वपूर्ण निर्णयहरू हुने अपेक्षा आफूले गरेको बताएका थिए। उक्त सम्मेलनमा भाग लिने युक्रेनी राष्ट्रपति जेलेन्स्कीले जापान र अमेरिकासँग हुने नयाँ सुरक्षा सम्झौतामा पनि हस्ताक्षर गर्ने ठानिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवन राज पौडेलबाट।
सन् 2022मा रूसले पूर्ण स्तरमा हमला थाले यता G7 राष्ट्रमा पर्ने Canada, France, Germany, Italy, Japan, UK र अमेरिकाले युक्रेनलाई आर्थिक र सैन्य सहायता उपलब्ध गराउँदै आएका छन्। त्यसै क्रममा इटलीमा भइरहेको G7 देशका नेताहरूको शिखर बैठकमा युक्रेनलाई वर्षको 50 अर्ब डलर उपलब्ध गराउने अमेरिकी प्रस्तावमा सहमति जुटेको हो। रूसले युक्रेनमा आक्रमण गरेपछि युरोपेली सँगसँगै G7 देशहरूले रूसको 325 अर्ब डलर रोक्का गरेका थिए। अन्तर्राष्ट्रिय कानून अनुसार उक्त रोक्का सम्पत्ति G7 देशहरूले युक्रेनलाई दिन मिल्दैन। त्यसैले उक्त रोक्का रकमबाट आउने वार्षिक ब्याज करिब 3 अर्ब डलरलाई प्रयोग गरेर युक्रेनलाई सहायता गर्ने उपाय उनीहरूले अघि सारेका हुन्। सहमति अनुसार अन्तर्राष्ट्रिय बजारबाट ऋण झिकी युक्रेनलाई प्रत्येक वर्ष 50 अर्ब डलर दिइनेछ र त्यसको 3 अर्ब डलर ब्याज पर्नेछ। तर यो तुलनात्मक रूपमा सिधा र सजिलो जस्तो सुनिए पनि एकदमै जटिल छ। यसमा थुप्रै प्राविधिक कुराहरू मिलाउनुपर्छ। हालैका सातामा रूसी अधिकारीहरूले जफत गरिएको सम्पत्तिको ब्याज दिने G7 देशहरूको उपायलाई चोरीको संज्ञा दिएका थिए। अर्को महिना हुने आम निर्वाचनका लागि संघर्षरत युकेका प्रधानमन्त्री ऋषि सुनकले युक्रेनको ऊर्जा र मानवीय आवश्यकताका लागि 30 करोड़ 90 लाख डलर सहायताको घोषणा गर्ने तय गरेका छन्। त्यस्तै उग्र दक्षिणपन्थी नेशनल र्यालीसँग हार बेहोरेपछि आकस्मिक चुनावको घोषणा गरेका फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोको पार्टीले पनि मतदाताको सामना गर्दैछ।
पवन राज पौडेल। यसका साथै बीबीसी नेपाली सेवाको साझा पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।